अस्ति why not coconut भन्ने बुढा नि त्यहीँ गएर रहेछ नि।
Why not coconut?
Why not coconut
इरेते कुदासाई।
通行料金が1940円です。
train जस्तो चलेको अनि प्लेन चाहिँ कस्तो चलेको त?
जाउँ जाउँ जाउँ।
ल त्यहाँ गर्दै गर, हामी गाडी राखेर आउँछौँ, फोन गर्छ है, फोन उठाऊ है। ल बाई बाई, ल
बाई बाई।
सायोनारा। सो हेलो गाइज, नमस्ते सबैजनालाई, फेरि पनि हाम्रो नयाँ भ्लगमा सबैजनालाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ हामी नारिता इन्टरनेसनल एयरपोर्टमा छौँ। यता साथी छन्, यता पार्किङ गरेर हामी निस्किँदैछौँ। आज चाहिँ हाम्रो साथी घर फर्किँदैछन्, त्यही भएर हामीले छोड्न आएको, काम बिदा राखिराखी साथीलाई छोड्न आएको छौँ। अनि साथीहरूलाई चाहिँ अलि माथि छोडेर, किनभने अलिकति अगाडि नै चेक इन गरिराख्यो भने सजिलो हुन्छ भनेर माथि छोडिदिएर अनि हामी चाहिँ तल पार्किङमा राख्न आएको। 15-20 मिनट जति त पार्किङमै डुल्लियो होला, पार्किङ खोज्दा खोज्दा अलि अगाडि राख्नु पायो भने सजिलो हुन्छ भनेर खोज्दै हिँडेको, सब प्याक रहेछ। धन्दा यता नजिकतिरै पाइयो पाउनु त। अब यहाँबाट हामी माथि जान्छौँ। यता हिरो हेर्नु न, हिरोलाई। अहिलेसम्म के गरेर बसेको त?
गएको उतै पुग्यो, यो भएन जोखेर आइज भन्यो कि।
ए त्यो भने हो, त्यो भने भए त भयो।
आमामा किन यति ठुलो
हाम्रो साथी चाहिँ अब बिहे गर्न जाँदैछ नेपालमा, होइन? आज मनमा धेरै खुसी भएर होला बोल्नै सकेको छैन केटो यार।
अँ त्यही हो,
खुसी भएर कि निन्द्राले हो?
निन्द्राले हो खुसी।
हाम्रो यो पनि ठुलो ठुलो छ
आज हामी चाहिँ कोही पनि सुतेको छैन कि रातभरि। केटाहरू के के गर्छन् खै कुन, रातभरि सुत्दैन सुत्दैनन्।
चस्मा लाउनुको फाइदा चाहिँ आँखा जता पनि लगाउनु पाइन्छ।
अहिले चाहिँ हामी साथीको चेक इन कम्प्लिट हुँदैछ, त्यही वेटिङमा छौँ। उसको कम्प्लिट भइसकेपछि हामी जाने भनेर बसेको, खै लास्टै धेरै टाइम लाग्दो रहेछ। अनि सामानहरू पनि अलिकति बढी नै छ, फिर्ता लाउनु पऱ्यो भने चाहिँ सामान लिएर जानुपर्छ भनेर बसेको ने।
गएर सिधै बिहे गरेर आउँछ होइन टक्क अर्को महिना होइन, अनि 3 महिनापछि बुढी पनि आइदिन्छ। त्यसपछि त पैसा पैसा
तिमी कहिले जान्छौ त नि बिहा गर्न
भाग्यमा लेखेकै छैन यार।
है? त्यही भए नि छ नि त अनि गर्लफ्रेन्ड त, गर्लफ्रेन्ड त छ त अनि,
खोइ घरिघरि छैन जस्तो लाग्छ।
होइन होला यार।
सिङ्गल फिल भइरहेको छ।
किन किन टाढा भएर,
के हो
गङ्गुबाईलाई हेरेर
टाढा भएर होला।
खोइ जापानमा भइदियो हुन्थ्यो कि।
तिमी चाहिँ
कोही छ भने यसो गर्लफ्रेन्ड बनाइदिउ नि एउटा, खोजिदेऊ न साथी।
अहिले
नभए
ऊ बुढो आयो
यो भिडियो हेरेर हँ
बढी भयो 3 किलो बढी भयो कि
कसरी 3 किलो बढ्यो भयो?
त्यो झोला पछाडि पनि जोख्यो त्यहाँ।
कुन
पछाडि जोख्यो।
अँ
तिमीले यो तिमीलाई सोधे होला यो सँगै पठाउनु,
होइन होइन, यहीँ भिरेको त्यो पनि फुकाएर त्यो पनि राख भनेर भनेको।
अनि तिमीले भन्नु पर्दैन म यो सँगै लिएर जान्छु भनेर।
सँगै लिएर जाने भने त 5 किलो छ, भित्र लाने 7 किलो मात्रै हो। यो 5 किलो भएको भएर यो दुइटा सँगै लानुपर्छ भन्छ।
यसमा हाल मिल्छ
यो मिल्दैन, यो दुइटा मात्रै पनि 3 किलो बढी भयो। 3 किलो लगायो भने 9000 पर्छ अरे।
या भाइ त्यहाँ
त्यही भएर यता पनि सकिन लागिसक्यो, के गर्ने त, पैसा तिरेर लगाइदिनु। के छ त यो चक्लेटहरू झिकिदिनु पर्छ क्या।
सबै लिएर सबै कतिमा लाने
हुन्छ। चक्लेट धेरै भयो,
यहाँको कति छ यहाँ चाहिँ ठिक छ होइन?
3 किलो बढी भयो कि यो दुइटा गरी।
कपडा फाल्दै कपडा फाल्दै
यो र यो
यो दुइटाको झिकिनु त होला
चक्लेटहरू निकाल नि त, म सन्दीपसँग पठाइदिन्छु
हो।
कहाँ मिलिछ
मिल्यो भने। सम्पुन्दे हयक हयक यसो सर्भिस त निकाल त दुई दुई
मेरो झिकिदिन्छ नि त बरु।
कसरी यार, सामान धेरै हालेपछि धेरै मेरो यार
के झिकिँदा अब
तिम्रै हो?
मेरै हो
अलि धेरै धेरै भएको निकाल नि त।
एउटा चाहिँ यसमा नि अट्छ होला, 7 किलोसम्म
यो कति कति ग्राम हो यो?
यति धेरै चक्लेट नलगाए नि हुन्छ कि नभए निकालेर नेपालबाट आएर यहीँ खानुहुन्छ।
ऊ बरु यो पासपोर्ट हराउलो यार,
ए ल यो नलैजाने मलाई त
त्यो राख्नु
अँ
यो हराउलो,
त्यो कसमा जान
दुईवटा भयो होइन। अनि
कति केजी जति झर्ने
यसमा पनि बढी भयो बरु।
ओइ 3 मिनटमा, ओइ कुमार 3 मिनटमा रेडी भयो भन्दाखेरि छिटो।
3 मिनटमा?
अँ
होइन म
ल
पुग्छ त्यति निकालेर आउने।
यसले 2 किलो भयो होला।
खै
यहाँ हेर त कति लेखेको हुन्छ कि त्यहीँ।
पर्दैन।
मिल्दैन त नि।
पुग्दैन क्या त्यो?
大丈夫、あと1分でできますか？
はい、大丈夫です。
何キロオーバーだって言われたの？
3キロ。
3キロオーバー？
अझै 1 किलो छ क्या, 3 किलो
それだけで大丈夫？
अझै 1 किलो झिक्नुपर्छ कि?
तारेन।
ピーマンエコノミー早く入ってください。もうチェックイン終わります。
1 किलो अझै झिक्नुपर्छ नि।
बरु यहाँको झिक न, यहाँको नि झिकिदिनु।
त्यो दुईवटा मिलाएर 3 केजी भने हो। त्यसो भए त्यसको निकाल नि त नि, भइहाल्छ नि, यो छोडिदियो।
ल्याङ भयो त।
だいぶです。
के यो ब्यागको निकाल्ने यार, के छ र ब्यागमा?
यो त पर्दैन,
क्यामेरा हो
क्यामेरा त भिरेको भए नि हुन्थ्यो नि यार।
क्यामेरा यहाँ राख्ने हुन्थ्यो यार, तिमीले कहाँ।
भिरेको
हाल भन्छ होला क्या, हाल भन्छ कि।
भन्दैन त, अनि मैले त भिरेरै गएको त जाँदाखेरि। क्यामेरा पनि त 2 किलो 2 किलो जति त क्यामेरै हुन्छ होला।
पुरै खोलेर सिधा गर न, निकाल्न सकिन्छ।
キャリーオンはどれですか？これだけ。
यो
के हो यो?
कति किलो
चिनी सामान किन झिक्ने?
सबै झिकेको?
औषधि हालेको हुन्छ। औषधि
यो लानु
यो यो कति 3 किलो बढी छ?
ए हुन्छ हुन्छ।
हुन्छ हुन्छ, त्यो
हुन्छ होला, यसले ठिक हुन्छ होला।
यसले कहाँ 3 किलो खाने?
キャリーオンバッグどれ？
これです。
もうこれとこれ、これはチェックイン？
チェックイン。
これは自分で持って帰るみたい。それあ、彼女です。
誰が持って帰るの？でしょ？
うん。
これ、キャリーオンはこれ？
はい、そうです。
はい、そうです。
これだけ。
あ、はい。
両方はキャリーオンダメ。
あ、
これチェックインしてお金払うしかない。
अँ
はい。
いい？
これ
オーバーしたらお金ね。
全部二つ取るように。
2つで30。
3 キロオーバー。
झ्याउ भयो त उहाँ गर्ने।
3 किलो त कम छैन हो यो।
छ होला।
3 किलो अलि अलि छैन त्यहाँ छ त जोख्ने कुरा, त्यहाँ लगाएर हालौँ न। उहाँ होइन 3 किलो अलि छैन होला यार, यो 1.5 किलो छ होला, 1.5 किलो अलिकति।
हजुर।
तर 2.5 किलो रहेछ क्या, हुन हुन लाउँदो रहेछ। अझ एउटा चक्लेट निकाल्नु पर्ने हो कि त्यो ऊ पनि यार।
भनेको रासमा लप्पै हाल्छ नि फेरि।
चक्लेट फेरि यता निकालेर किन हालेको होला उतातिर? त्यत्रो धेरै चक्लेट किनेर यार, कति 6 मानको चक्लेट किनेको भने होइन, त्यो त यामै भइहाल्यो। 6 वर्षपछि 2.5 किलो जति हुनै लाग्यो।
2.5 किलो
2.28
そうですか？いけそうですか？すみません。
कस्तोलाई ब्याग पनि जोखाइदिएर।
जोगाउँछ कि?
जोखाउँछ क्या।
ठुलो देखियो नि त्यो पछाडिको ब्याग ठुलो देखियो कि त्यही भएर।
टिकट अनुसार हुन्छ कि खासमा।
त्यहाँको दुइटै चक्लेट ल्याऊ त्यो। अँ हो त्यो, ल यति भएपछि हुन्छ। यहाँ 2.5 किलो रहेछ, 4 किलो कम भयो अब।
2 किलो पुग्यो कि?
अब ब्यागको सामान त्यसमा हालिदियो है, ब्यागको सामान त्यसमै हालिदियो, जोक्छ भनेर।
कहिले म लिन्छ?
खोइ खाने हो म दिन्छु।
धेरै भयो सामान। ओ सामान ल्याइदियो त्यो।
यो चाहिँ मैले
ल गाइज, फाइनल्ली हामीले बलबल्ल हाम्रो साथीलाई छोडेर आएको छौँ। सामान चाहिँ अहिले धेरै भयो, केटाहरूले यहाँ फिर्ता लिएर हिँड्दैछन्। 3-4 किलो जति धेरै भएछ। सायद टिकटमा हेर्न अलिकति मिस्टेक भएको हो कि यतिकै धेरै भएको थाहा भएन, तर त्यो पनि सामान धेरै भएछ। अनि उसको चाहिँ ऊ धेरै नबोलाउँ भयो। अब हामी चाहिँ यहाँबाट उसुकु दाइबुचु भन्ने ठाउँमा जान्छौँ, एकदमै राम्रो। अनि त्यहाँ साकुराहरू पनि एकदम मस्त फुलेको छ अहिले। त्यहाँ गएर एकदम रमाइलो गर्ने कोसिस गर्नेछौँ। कता हिँडेको यता हो हामी?
लाग्छ नि 5 मिनटभन्दा माथि गढेकै लाग्यो।
ल है, त्यति टाइम पनि छैन, ठिकै छ।
चिउस्या भनेर लेखाएर रहेछ
म यहाँ हेरेको छु यतापट्टि त्यतापट्टि
दाहिने।
हाल्यो केटाहरूले, पार्किङमा हाल्यो। बाबु
के छ खबर?
जे होस् केटाहरू एक रात नसुते पनि माया मर्दैनन् भन्ने कुरा चाहिँ प्रुभ गर्छन् केटाहरूले
अहिले पो मर्दैन, पछिको लागि के भएर थाहा छैन।
के बोल्यो है, के बोल्यो?
है। सो फाइनल्ली गाइज हामी चाहिँ अहिले उसिको दाइबुचुमा आइसकेको छौँ। त्यहाँ अगाडि देख्न सक्नुहुन्छ। अनि यतातिर हाम्रो केटाहरू छन् है। अनि यहाँ हामी अझै भित्र छिर्नेछौँ।
अब यहाँ मैले तानिदिएँ
तिमी मुलाले के के गर्दै हिँड्छौ, अनि मैले चाहिँ के गर्नु त नि? अनि म त्यो त खाङ्के नै ओरेनको त जेन नै सर त।
त्यो नि हेर्नु पऱ्यो नि त कसले के गरिरहेको भनेर।
अब यहाँ चाहिँ हामीलाई टिकट लाग्छ कि लाग्दैन भन्ने कुरा चाहिँ थाहा छैन, अब हेर्छौँ। यता पुरै साकुराहरू मात्रै रहेछ, आउँदाखेरि बाटोमा मस्त थियो, अब झर्दैछ, फुलहरू पनि रहेछ त भित्र।
होइन
अझ जाऊँ न,
फोटो हान्नु त, दामी फोटो हान्नु।
हानौँ हानौँ
माजुवा तोइरे इक्ताइ देश।
हुन्छ नि,
तोइरे दोकोनी आरिमासु का?
कसलाई सोध्छ अब। भित्र जाऊँ न एकचोटि।
तोइरे दोको
ल गाइस, यहाँ चाहिँ फी लाग्दो रहेछ, ओतनाको चाहिँ 800 लाग्दो रहेछ, बच्चाहरूको चाहिँ 400।
साथी पनि मेरो फोटो हान्नु
हामी यहाँ जानुपर्छ है चट्ट लगाएर।
ल टिकट काटौँ न त, कहाँनिर हो केटा, भत्काउने काम नगर है।
ए हात छोड न, हात हात हो। यता यता
यता हेर्नु
मजाले हान्नु पाइन्छ नि।
पाइयो, बल कति छ भन्ने कुरा हो।
पाइन्छ।
ओइ फुटाल ल बोल, अचार खानु त खाना
जाऊ तिमी पनि ल, यसलाई नि देखाइदिउँ न राम्री से। फोटो खिच्नु पऱ्यो यार यिनीहरूसँग। हँ मान्छ होला कि?
झर्दैन। ओके
एक दुईवटा खिचौँ न, के भयो त नि, हुन्छ के?
खिच्यो नि उसलाई।
मेरो नि खिचे खाने कि।
मेरो के चाहिँ आएर ल खेला केटा, रमाइलो गर। आऊ रे खतरा रहेछ यार साकुरा त। ल अब सकिन सकिन लाग्यो क्या जस्तो लाग्यो।
लामो
यो त त्यहाँ पैसा सुन हो यहाँ,
हँ
पैसा
पैसा सुन हो त्यहाँ,
माथि जानु पाइन्छ र?
सुनको भित्ता यहाँ रहेछ त। साथीहरू कसलाई पर्खेको तिमीहरू?
आनन्द हजुर,
तर यहाँबाट चाहिँ बवाल देखिने रहेछ है।
कसको लागि वेट गरेको यसरी? कसको लागि वेट गरेको?
जीवनमा आउने मान्छेहरूको लागि,
अनि कतिवटा आउने हो र?
कुमारको लागि भनेको मलाई होइन।
ए कुमारलाई
मेरो त आइहाल्छ नि,
कताको?
मोटी
त्यस्तो नभन।